जय भोलेनाथ, जय शम्भु, राधेश्याम। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। आज म अत्याधिक गहन विषयमा हजुरसँग चर्चा गर्नका लागि उपस्थित भएको छु। हजुरको जिज्ञासाहरू मेटाउनका लागि। हजुरको प्रश्न थियो, गुरुदेव मैले पूजा गर्ने समयमा लामो समय भयो पूजा गरेको, तर पनि हाइले छोड्दैन, हाच्छिउले छोड्दैन, हैन, आलस्यपनले छोड्दैन, पूजा गर्न बस्यो अनावश्यक कुराहरू आइरहन्छन्, यस्तो किन हुन्छ, के कारणले हुन्छ, बारम्बार हाइ आइरहने, निद्रा पुगेपछि पनि हाइ आइरहने, जब पूजा गर्न बस्छु तब अन्यत्र अन्यत्र कुराहरू खेलिरहने, मनमा शान्ति नमिले जस्तो हुने अथवा केही बजे जस्तो, केही अनावश्यक चिजहरू त्यहाँ भए जस्तो आवाजहरू आउने, यस्तो खालको अनेक किसिमका चिजहरू मलाई किन यस्तो भइरहन्छ भनेर धेरैले प्रश्न गर्नुभएको थियो। त्यसैले गर्दा हजुरले पनि यदि पूजा गर्ने समयमा हाइ आएको छ, हाच्छिउँ आएको छ र केही अनैतिक विचारहरू आइरहेका छन् भने यसको फल के हुन सक्छ, यसको प्रक्रिया के हुन सक्छ, यसको शास्त्रीय प्रमाण के हुन सक्छ, किन यस्तो हुन्छ, यसको बारेमा हामीले विशेष चर्चा गर्नेछौँ। भिडियोलाई एक लाइक गरिदिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्वभरि पुर्याइदिनका लागि मद्दत गर्नुहोला। मैले हजुरलाई यही नै रिक्वेस्ट गर्न चाहेँ। प्यारा भक्तवृन्दहरू, जीवनको मोड धेरै जटिल पनि छ, धेरै सहज पनि छ। भनौँ भने यो संसार भनेको दुःखको घर हो। हामीहरू सुख पाउनका लागि, सुखको खोजीका लागि धेरै भौतारिरहेका हुन्छौँ, धेरै दौडिरहेका हुन्छौँ र आफूले पनि आफ्नो सुखको खोजीमा कतिले भगवानको भक्ति गर्छौँ त कतिले निस्वार्थ रूपमा भगवानको भक्ति गर्छौँ। भनौँ भने निस्वार्थ रूपमा भगवानको भक्ति गर्नेहरू धेरै कम छौँ, धेरैजना चाहिँ स्वार्थपूर्ण ढङ्गबाट नै हामीले भक्ति गर्ने गर्छौँ। जब हामीहरू स्वार्थी भइन्छ तब हामीलाई अनेक किसिमका चोटहरू, अनेक किसिमका दोषहरू आउने गर्छन् र हामीले मागेका चिजहरू यदि कहिलेकाहीँ भगवानबाट पुरा भएनन् भने हामीले भगवानलाई नै अन्यत्र भनेर गाली गर्न थाल्छौँ, भगवान हुनुहुन्न भन्ने कुराको त्यो धारणा बनाउन थाल्छौँ। किनकि हाम्रो त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त भगवानले हामीलाई पुरा नगरेको होइन, भगवानले हामीलाई पाठ सिकाएको हो। किनकि भक्ति भनेको कहिले पनि आफ्नो स्वार्थका लागि हुँदैन, स्वादका लागि हुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ यो चिजलाई भगवानले सधैँभरि प्रमाणित गरिराख्नुहुन्छ। अब एउटा प्रश्न छ, गुरुदेव पूजा गर्दा मलाई हाई किन आउँछ, पूजा गर्ने समयमा नै हाई किन आउँछ भन्नुहुन्छ भने यो कलियुगमा पूजा गर्नका लागि धेरै सहजता छैन। हजुर पूजामा बस्नुहोस्, धेरै बाध्यताहरू आउँछन्। हाम्रो शारीरिक पीडा, हाम्रो मानसिक पीडा, हाम्रो मानसिक व्यवहार, हाम्रो यो कलियुगमा भएका राम्रो शक्तिहरू धेरै कम छन्, नराम्रा शक्तिहरू धेरै हाबी भएको कारणले गर्दा त्यो नराम्रो शक्तिले हजुरलाई के चाहन्छ भन्दा हजुरलाई चाहिँ सकेसम्म पूजा गर्न नदिउँ, अप्ठ्यारोमा पारौँ भन्ने चाहन्छ। अझ पनि हजुरको यदि नराम्रो ग्रह चलिरहेको छ भने त पूजामा विघ्न बाधा भइ नै हाल्छ। हजुर पूजामा बस्दै हुनुहुन्छ, यसो धुपबत्ती बाल्दाखेरिमा चाहिँ हाई हाई आउने, लगातार 2-3 पटक हाई आउने हजुरका लागि हुन्छ। तर यदि हजुरलाई पूजा गर्दा हाई आउँछ भने त्यो ठाउँमा, हजुरले पूजा गरेको ठाउँमा शक्ति चाहिँ राम्रो छ है भगवानको, किनकि त्यो भगवानको शक्तिबाट अदृश्य चिजहरू जलेर हजुरलाई त्यहाँनिर आलस्य बनाउँदैछन्, हजुरको पूजालाई बिगार्दैछन्। त्यसैले गर्दा हजुरले नडगमगाइकन, हजुरले नराम्रो नसोचिकन सत्य र पवित्र सोचेर, सत्य र पवित्र मानेर हजुरले त्यो चिजलाई अगाडि बढाउन सक्नुहुनेछ, त्यो पूजालाई अगाडि बढाउन सक्नुहुन्छ। हजुरले हाई यदि पूजामा आयो भने त्यसलाई नराम्रो चाहिँ मानिँदैन, त्यसलाई चाहिँ एउटा अदृश्य शक्तिको रूपमा लिन सकिन्छ, एउटा सत्य शक्तिको रूपमा लिन सकिन्छ र हजुरको पूजालाई चाहिँ विघ्न बाधा बनाउने त्यो तत्त्वहरू छन् जुन तत्त्वहरूले हजुरको पूजालाई पुरा गर्न दिइरहेका छैनन् भन्ने कुराको प्रमाणित हुन्छ। त्यसैले गर्दा जहाँ पूजा गर्दा हाई आउने, आलस्य आउने गर्छ, त्यहाँनिर विशेष तरिकाले एउटा शक्ति लुकिरहेको हुन्छ। त्यसैले गर्दा यो पनि एउटा भगवानको शक्ति मान्नुपर्छ। यसै प्रकारबाट पूजा गर्दा हाच्छिउँ किन आउँछ? पूजा गर्दा हाच्छिउँ आउनु धेरै राम्रो मानिन्छ, धेरै पवित्र मानिन्छ, धेरै शुभ मानिन्छ। यदि हजुरको पूजा गर्दा हाच्छिउँ आइरहेको छ भने हजुरको पूजा शुभ हुँदैछ, सफल हुँदैछ, हजुरले मागेका चिजहरू पनि पुरा हुँदैछन् भन्ने कुराको सङ्केत हुनेछ। यदि हजुरको हाच्छिउँ लगातार 2-3 पटक आउँछ भने अझै राम्रो हुन्छ। हजुरलाई रुबा पनि लागिरहेको थिएन, स्वास्थ्यमा पनि बाधा नभइकन हजुरको हाच्छिउँ आइरहेको छ भने हजुरका लागि त्यो कुरा भनेको राम्रो कुरा हो। हजुरको पूजा सफल हुँदैछ, हजुरको पूजा राम्रो हुँदैछ भन्ने कुराको विशेष प्रतीक मानिन्छ। र अर्को कुरा, धेरैले प्रश्न गर्ने कुरा एउटा के रहेको छ भन्दा, मैले पूजा गर्दा मन अन्यत्र जान्छ भन्ने कुरा आउँछ। यो पनि कलियुगकै प्रभाव हो, कलियुगकै प्रभाव हो। कलियुग हाम्रो शिरमा बसेको छ नि, थाहा छ कि छैन? हामी सम्पूर्ण जीव जगतको कलियुगमा कलियुग शिरमा बसिरहेको छ। कलियुगले चाहन्छ हामीलाई नराम्रोतिर लैजाउँ, फसाउनेतिर लैजाउँ, मदिरातिर लैजाउँ, स्त्री गमनतिर लैजाउँ, असत्य कर्मतिर लैजाउँ, अधर्मतिर लैजाउँ भनेर कलियुग लागिरहेको हुन्छ। र हामीहरू पनि त्यही कलियुग अनुसार लागिरहेका भयौँ भने त अब हाम्रो पनि पूजामा विघ्न बाधा हुन्छ। कतै कतै थोरै यसो बुद्धि आएर पूजामा मन लागे पनि त्यो पूजा सफल हुँदैन, फोन हेर्न मन लाग्छ। पूजामा बस्दा पनि धेरैले फोन हेर्दै हुनुहुन्छ है। अन्यत्रका चिजहरू आउँछन्, अनेकौँ सोचाइहरू आउँछन्, अनेकौँ विचारहरू आउँछन्। वहीँपछि बरु त्यस्ता विचारहरू आउँदैनन्, तर पूजामा बस्दा विचारहरू आउँछन्। त्यो विचार किन आउँछ भन्दा हजुरको जहाँ पूजा कोठा छ त्यो पूजा कोठा चाहिँ एउटा कुरा चाहिँ शक्तिवान छ भन्ने कुरा बुझिन्छ। नकारात्मक विचार आउनु भनेको एउटा कुरा त हजुरको त्यो पूजा कोठा शक्तिवान छ, तब मात्रै हजुरले पूजा गर्न सक्नु भएन, पूजा गर्दा नराम्रो विचार आयो। एउटा कुरा फेरि हजुरको पूजाको वास्तु नमिल्न सक्छ। हजुरले भगवानको मूर्तिलाई कता फर्काउनु भएको छ, आफू कता फर्केर बस्नु भएको छ, कस्तो आसनमा बस्नु भएको छ, हजुरको शुद्धि कस्तो छ, हजुर शुद्ध हुनुहुन्छ कि हुनुहुन्न, पवित्र हुनुहुन्छ कि हुनुहुन्न, पूजाको विधानलाई सही तरिकाले फलो गर्नु भएको छ कि छैन, पूजाको आसन शुद्धि गर्नुभएको छ कि छैन, आफूलाई अपवित्र पवित्र गरेर चाहिँ हजुरले आफूलाई शुद्ध बनाउनु भएको छ कि छैन र वास्तु दोष मिलिरहेको छ कि छैन, पूजा गर्ने ठाउँ सही छ कि छैन भन्ने कुराको पनि प्रतीक हुन्छ। यदि हजुरको पूजामा शक्ति छ, हजुरको घरमा शक्ति छ, तर पूजा गर्ने गलत प्रयोगले पनि हजुरलाई कहिलेकाहीँ पूजामा अनावश्यक चिजहरू आउने, मनमा शान्तिहरू नदिने यस्तो खालको चिजहरू हुन्छ। जस्तै भगवान शिवलिङ्गमा राम्रो चामल चढाउनुपर्छ, टुक्रेको चामल चढाउनु भयो भने मनमा अशान्ति हुन्छ हैन। भगवानलाई चाहिँ अब गलत तरिकाले पितृहरूको पूजा रातो फुलले गर्नु हुँदैन। यस्तै यस्तै चिजहरू हजुरले कुनै गल्ती पो गर्नुभएको छ कि त्यो चिजलाई पनि विशेष ख्याल गर्नुपर्छ। आफ्नो चिज र आफ्नो वास्तुलाई पनि ध्यान दिनु पर्यो। पूजा गर्दा जहिले पनि आफू पूर्वतिर फर्केर गर्नुपर्छ, भगवानको मूर्ति पश्चिमतिर फर्किएको हुनुपर्छ। यो चिज पनि हजुरले मिलाउनु भएन कि हैन, स्नानहरू राम्रो तरिकाले भएन कि, शुद्ध वस्त्रहरू भएनन् कि, यी चिजहरू राम्रो तरिकाले मिलायो भने हजुरको जुन मनको अशान्ति छ यो कुरा एकदमै जान्छ, ठिक हुन्छ। र अर्को कुरा भनेको आसन पनि हुन्छ। हजुरले सूर्य भगवानको पूजा गर्दै हुनुहुन्छ भने रातो आसनमा बस्नुहोस्, हजुरले शिवको पूजा गर्दै हुनुहुन्छ भने सेतो अथवा बाघको आसनमा बस्नुहोस्, बाघको जस्तै चित्र भएको आसनमा बस्नुहोस् हैन। अब मङ्गलको पूजा गर्दै हुनुहुन्छ अथवा गणेशजीको पूजा गर्दै हुनुहुन्छ भने रातो आसन लिएर बस्नुहोस् हैन। बुध ग्रहको पूजा, अब ग्रहको पनि कहिलेकाहीँ पूजा हुन्छ, त्यस्तो गरेको बेलामा चाहिँ हरियो आसनको पूजा गर्नुहोस्। लक्ष्मीजीको पूजा गर्दै हुनुहुन्छ रातो आसन। यस्तै यस्तै चिजहरूलाई चाहिँ हजुरले विशेष तरिकाले ध्यान दिएर ख्याल गरेर अगाडि बढ्नुभयो भने हजुरको बल्ल मन एकाग्र हुन्छ, मन एकाग्र हुन्छ। र मन एकाग्र नहुनुको तात्पर्य भनेको हजुरको पूजा कोठा गलत ठाउँमा छ भन्ने कुरा पनि हुन्छ। र अर्को प्रश्न, धेरैको प्रश्न आउने कुरा चाहिँ, गुरुदेव मैले पूजा गर्दाखेरिमा जहिले पनि आँसु आउँछ, पिर पनि पर्दैन तर बर्र आँसु आउँछ, यस्तो किन हुन्छ भन्नुभएको हुन्छ। यो भनेको अति राम्रो सङ्केत हो। भगवान हजुरकै साथमा भएर पुकार सुन्दै हुनुहुन्छ, हजुरको व्यथा र हजुरको कहानीलाई सुन्दै हुनुहुन्छ भन्ने कुरा हुन्छ। कहिलेकाहीँ आफ्नो छोराले कुनै पनि गल्ती गरे तापनि आमाको आँखुबाट आँसुबाट आँसु बग्छ, तर आमाले त्यो गल्तीबाट बचाउन सक्नुहुन्न नि। यसै प्रकारबाट भगवान पनि त्यस्तै हो। भगवानले त सबैलाई न्याय दिनुपर्नेछ। हजुरले कुनै एउटा गलत काम गर्नुभएको छ भने पनि भगवानले हजुरलाई बचाउने कसरी? किन भन्दा हजुरलाई बचाउनका लागि त अरूलाई अन्याय गर्नु पर्यो कि परेन? त्यो नाताले गर्दा मेरो भक्तले चाहिँ आज यस्तो नराम्रो काम गरेको छ, मेरो भक्तले चाहिँ यस्तो अपवित्र काम गरेको छ भनेर कहिलेकाहीँ भगवान लाई देख्दा हजुरलाई आँसु पनि आउन सक्छ, भगवान बहकैनु हुन सक्नुहुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ कहिलेकाहीँ नराम्रो कर्महरू नहोस्। अर्को कुरा, भगवानको पूजा गर्दा आँसु आउनु भनेको हजुरको पुकार भगवानले सुन्दै हुनुहुन्छ। यस्तो समयमा हजुरले भगवानसँग कुनै पनि चिज माग्नुहुन्छ भने धेरै राम्रो हुन्छ। एक त भगवानको मूर्ति देख्दा आँसु आउनु भनेको यो भक्तिको पराकाष्ठा हो। धेरै वर्षपछि भक्ति गर्यो भने त्यस्ता खालका चिजहरू भगवानलाई देख्दा आँसु आउने, भगवान बाहेक अरू केही पनि राम्रो नलाग्ने, सबै चिजलाई फिक्का लाग्ने यस्तो जीवनमा हुन्छ नै। तर पनि मेन भनेको सुरु सुरुमा भक्ति गर्ने व्यक्तिलाई यदि यस्तो हुन्छ भने हजुरको पुकार भगवानले सुन्नुहुन्छ। यस्तो समयमा यदि भगवानसँग हजुरले केही माग्नु भएको छ, केही बिलौना गर्नुभएको छ, केही भगवानसँग चाहनु भएको छ भने अवश्य पनि त्यो सम्पूर्ण चिजहरू हजुरका लागि पुरा हुनेछन्। प्रिय भक्तवृन्दहरू, पूजा गर्दा हात छेउ आउनु, हाइ आउनु र रुनु, यस्तै खालका चिजहरू समेटेर मैले हजुरको साथमा भिडियो बनाएँ। हजुरलाई भिडियो मनपर्छ भने धेरैभन्दा धेरै वाट्सएपमा, भाइबरमा, जहाँ जहाँ हुन्छ, फेसबुकमा जहाँनिर हुन्छ सबैले सेयर गरेर विश्वभरि पुर्याउनु होला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।